नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी मनका कुरा भन्ने गीत सिक्न गइरहेका छौँ। सो यो गीतको बारेमा भन्नुपर्दा चाहिँ गिटारमा बजाउँदा चाहिँ केपो लगाएर बजाउनुहुन्छ है। त्यो गीत चाहिँ खासमा एफ माइनरको कीमा छ। यदि युकुलेलीमा पनि बजाउन चाहनुहुन्छ भने एफ माइनरको कीमा बजाउन सक्नुहुन्छ, तर थोरै डिफिकल्ट हुन्छ है। सो मैले चाहिँ तपाईँहरूलाई एफ माइनरको कीमा नसिकाएर एफ माइनरभन्दा हाफ स्टेप डाउन ई माइनरको कीमा चाहिँ सिकाइन्छु है। सो ई माइनरको कीमा बजाउन सिकायो भने चाहिँ कर्डहरू सिम्पल हुन जान्छ। र यदि तपाईँहरूलाई गीतको जस्तै एफ माइनरकै कीमै बजाउनु छ भने चाहिँ केपो चाहिँ फर्स्ट फ्रेटमा लगाएर मैले जुन अहिले कर्ड भन्छु त्यही कर्डहरू त्यही प्रोग्रेसनमा प्ले गर्न सक्नुहुन्छ। सो यदि सेम कीमा बजाउन चाहनुहुन्छ भने चाहिँ पहिला यो लेसन हेरेर केपो फर्स्ट फ्रेटमा लगाएर बजाउन सक्नुहुन्छ है त। एफ माइनरको कीमा बन्न जान्छ। सो अहिले चाहिँ म तपाईँहरूलाई ई माइनरको कीबाट सिकाइन्छु। र कर्ड चाहिँ एकदम सिम्पल छ गीतमा, होल गीतमा एउटै कर्ड प्रोग्रेसन गइरहेछ, कतै पनि केही चेन्ज छैन। सो कर्डहरू चाहिँ यस्तो छ, ई माइनर, सी, जी अनि डी। फेरि रिपिट, ई माइनर, सी, जी अनि डी। र अब गीतको कर्ड प्रोग्रेसन पनि हाम्रो सेम यही नै हो है। ई माइनरबाट सी जान्छ, त्यसपछि जीबाट डी जान्छ। र अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो छ है। अब यो कसरी बजाउने भन्दाखेरि डाउन अप स्टप, त्यसपछि डाउन अप डाउन डाउन, र फेरि down up stop down up down down. So E माइनरमा चाहिँ तपाईँहरूले डाउन अप स्टप गर्ने, त्यसपछि सीमा जाने डाउन अप डाउन डाउन, त्यस्तै गरी जीमा पनि डाउन अप स्टप अनि डीमा गएर down up down down. So पुरै बजाउँदा चाहिँ यस्तो सुनिन्छ। अब यसलाई पनि थोरै मोडिफाई गरेर पनि बजाउन सक्नुहुन्छ यसरी। सो यदि कम्प्लिटली बिगिनर्स हुनुहुन्न भने चाहिँ मोडिफाई गरेर पनि बजाउन सक्नुहुन्छ, अझै राम्रो सुनिन्छ। र अब गीत चाहिँ यसरी उठ्छ, सुन मेरा मनका कुरा केही भन्नु छ, राखी सजै मनैभित्र आजै भन्छु ल, शून्य शून्य भो मन उजेली बनिदेऊ, मेरो मन्द मन्द बोली तिमी आई भरिदेऊ, माया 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 माया। सो यो चाहिँ एक भर्स थियो गीतको। अब बाँकी अरू लाइनहरू पनि सेम यही प्रोग्रेसनमा जान्छ है। मलाई योभन्दा अगाडिको लिरिक्स चाहिँ राम्रो थाहा छैन, सो त्यसको लागि चाहिँ सरी। सो अब यही नै हो गीतको लेसन चाहिँ, बजाउन इजी छ यो गीत। सेम कीमा बजाउनु छ भने चाहिँ केपो चाहिँ फर्स्ट फ्रेटमा लगाउनुहोस्, मैले फेरि तपाईँहरूलाई सम्झाएँ। र अब केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ, एकचोटि गीतसँग नि बजाएर हेर्नुहोस्। र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, र यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।